यो खोलामा चाहिँ साथीहरू माछा भन्दा माछा मार्ने मान्छेहरू धेरै भइसकिसकेको छ है अहिलेको ताजा अवस्थामा चाहिँ। आज खतरा खतरा माछा लिएर जान्छु है साथीहरू घरमा सावा खोलाको।
हाम्रो सरजीले साह्रै माया गर्नुहुने रहेछ क्या।
किन?
चिजा मिसले हेर्नु त पसिनो त राम राम राम, माया गर्नेलाई मात्रै यस्तो पसिना आउँछ अरे नि त नि हौ।
Thank you, thank you. खोइ मेरो सरजीलाई
एलिसा मिसलाई चाहिँ त्यति माया गर्दैन रहेछ खासै छैन।
छ यहाँ दाइ। हेलो नमस्ते साथीहरू अनि सबैजनालाई ल मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी पुरा रमाइलोको लागि निस्किरहेको छौँ कि
चिजा मिसको मात्रै च्यानल छैन, हाम्रो पनि छ ल। हाम्रो चाहिँ स्वागत हामी भनिदिन्छौँ चिजा मिसकोबाट हामीलाई पनि थाहा पाएर खोजेर हाम्रो पनि युट्युब च्यानलहरू सब्सक्राइब गरिदिनु।
जापानिज हामी लाग्यो है साखोला। आँप पनि लाने हो, यो काँचो रहेछ यता त, यो पाकेको छ, यो लैजाउँ न, यो राम्रो छ, त्यो लैजाउँ पाकेको।
के पाकेको चाहिँ यो पाकेको छ
साथीहरू गर्मी के साह्रो आमामामा, यहाँ माथि होइन त्यहाँ खोटाङ बजारदेखि यहाँसम्म आइपुग्दा यस्तो गर्मी अस्तिन पसिन भइसक्यो। हामी जाने ठाउँ भनेको चाहिँ हेर्नु ल, ऊ यो तल देखिरहेको छ नि यो घरको धुरी, अनि त्यहाँदेखि एउटा गाउँ रातमाटा, त्यहाँदेखि पनि तलको खोलामा हो कि। यस्तो रबर ए के अरे गर्मीमा कपाल फुङ्ग पारेर हिँड्दा त
तपाईँलाई हेर्नु, उहाँले मिसले मोतीको दाना दिनुभयो दुईटा,
तपाईँलाई होइन, तपाईँलाई ऊ सुन्नु,
मलाई
मोतीको दाना।
यहाँनिर हाम्रो सरजीले साह्रै माया गर्नुहुने रहेछ क्या।
किन?
चिजा मिसले हेर्नु त पसिनो त राम राम राम, माया गर्नेलाई मात्रै यस्तो पसिना आउँछ अरे नि त नि हौ।
Thank you, thank you. खोइ मेरो सरजीलाई
एलिसा मिसलाई चाहिँ त्यति माया गर्दैन रहेछ खासै छैन।
छ यहाँ दाइ।
अलिअलि देखाएर त
खोइ त्यहाँ
पुछेको
चिजा मिसको भन्दा कम छ तपाईँको।
यता देखाउ न मेरो सरजीलाई खै।
सन्दीपलाई पनि माया गर्दो रहेछ, सन्दीपको पनि झन्डै आएको छ।
कहाँ आउनुपर्छ अरे?
अब यति गरेर हेर्नु है साथीहरू, अब चाहिँ यस्तो गरेर जान्छ।
ऊ अनुहारमा
आमा पनि गर्मी भएर बापरे बाप।
नक्कल पारेछ त गर्मी त हुन्छ त।
जाम हजुर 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 जाम।
हिँड्नुहोस् तपाईँहरू, हजुरहरू
ओके
हामी गइदिन्छ।
जानुहोस् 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 लड्क लागेर।
साथीहरू, अहिले चाहिँ हामी यो रातमाटा भन्दा अलिकति मासतिरको जङ्गलमा छौँ नि त। अनि कस्तो राम्रो सल्लाहघारी के यहाँनिर त। आमा मलाई त यो सल्लाहघारी अनि यो बाटोहरू कस्तो दामी लाग्यो। कस्तो लाग्यो भन्दा मिस?
मलाई त राम्रो लाग्यो, त्यही भएर त म घुम्ने प्लानहरू बनाउँछु त हौ।
कस्तो हो त यार यो ठाउँहरू त पहिले पनि।
अझ होइन चिजा मिस, यस्तो राम्रो छ क्या त्यो दिप्रुङको नर्सरी।
हजुर
हामी पहिला बच्चा बेला हुँदा पनि त्यहीँ पिकनिक खान जान्थ्यौँ। अहिले त्यो ठाउँमा पनि बनाएको छ। तपाईँहरूलाई उहिलेदेखि जाऊँ जाऊँ भनेको नि, जाऊँ न।
दिप्रुङमा एक
दिप्रुङ भन्दा त छिदा पोखरी माथि क्या सिधै।
दिन टाइम मिलाएर जाउँ न ल। हेर्नु है साथीहरू यस्तो राम्रो सल्लाहघारी।
होइन यतातिर त प्रायः घुम्यो नि त।
आमा गर्मी त तर भयङ्करै छ कि, तर पनि टक्क लगाएर यस्तो सल्लाहघारीको बिचमा हिँड्दा त कस्तो रमाइलो आनन्द हुने रहेछ क्या। यहाँ त यति गर्मी हुन्छ, यहाँभन्दा खतरा गर्मी हुन्छ। हेलो हेलो साथीहरू, कस्तो फिल भइरहेको छ?
खास चाहिँ हाम्रो चिजा मिसले मलाई सब भारी बोकाएर भिडियो बनाएर हो कै।
अनि छाता ओढ्ने भनेको होइन, अहिले म मेरो छाता लिन्छु नि कति न, झन् माया गरेर। हेर्नु न साथी, मैले चाहिँ झन् माया गरेर ऊ काली हुन्छ होला भनेर म चाहिँ यस्तोरी गर्दै उसलाई चाहिँ छाताहरू ओढ्नु दिएको कि, ऊ चाहिँ यस्तो पो भन्छ रिसै उठ्दो।
माया पो गरेको। म त माया त देखेकै थिइनँ चिजा मिस, कहिले भन्नु भएर थाहा पाएँ।
राम माया माया छ तपाईँलाई।
मकै सुकेर हेर्नु न त्यहाँ
यी हेर्नु साथी, आमामा गर्मी त अब गर्मीको कति कुरा गर्नुहुन्छ। यी मकैबारीको हालत हेर्नु त राम्रो। यहाँ त उसै त यति गर्मी हुन्छ, यति गर्मी हुन्छ यो ठाउँमा, झन् अहिले त बाप्रे। यहीँ चाहिँ कि साथीहरू अवस्था यस्तो छैन, खोलामा पुगेपछि त आज त हामी त सिद्रा हुन्छौँ, तर पौडी खेलेर फेरि खुब रमाइलो गरिहाल्छौँ।
लेभलमा आइहाल्छौँ,
सिद्रा हुने होइन।
लेभलमा आइहाल्छौँ, फुकिहाल्छौँ फेरि हामी। सिद्रा जस्तो च्याप्टो भएर नि, अनि सिद्रा जस्तो च्याप्टो भएर अनि फुकेर फेरि लेभलमा आइहाल्छौँ हामी।
तर मलाई यो रातमा हवस् त हवस् त, तर मलाई होइन साथीहरू यो रातमाटाको यति रमाइलो लाग्छ, किनभनेदेखि कि माथि खोटाङ बजारदेखि हेर्दा होइन कस्तो मजाले बसेको ठाउँ देखिन्छ नि। यहाँको माटो यति रातो छ नि त, मकै चाहिँ के भएको यति साह्रो यो खरेटी लाएर पानी नपर है, खालि खरेटी खरेटी भन्छु खरेटी।
तर मकै चाहिँ हेर्नु न, मकैको हालत हेर्नु त। आमामा टमटम चाहिँ गरेको माटो।
हेर्न यस्तो भइसकेको छ यहाँ त। उफ
अनि यस्तो भएपछि किसानले कसरी चाहिँ एक वर्षभरि अन्न बनाएर खानु भन्नु त चिजामिस?
त्यही र त गाह्रै छ यतातिर। पानी सानी हुनुहुन्छ फेरि उब्जनी चाहिँ बहुत हुने ठाउँ हो, तर पानी नभएरै हो।
के गर्नु साथीहरू, भ्लगर भएपछि छाता मोडाउनै पर्यो।
ओ यहाँ माथिदेखि आएको साथीहरू, ल ल ल ल ल, यति उसले गुनासो गर्यो मलाई छाता ओढायो भनेर।
अगाडि भ्लगर पछाडि भ्लगर।
बल्ल आइपुग्यो साथीहरू हामी सावा खोलामा होइन, यस्तो झोडी घारी सबै पेलेर आइपुगिसक्यो। आमा खोला चाहिँ अनि घामै कत्रो चाहिँ छ त हौ मिस, अनि तलको दहमा गएपछि मजा आइहाल्छ नि।
पानी तातो छैन हौ अनि मजा आउँछ यस्तोमा। अनि
मजाले मचेर हिँड्दा त 2 घन्टामा कति 1.5 घन्टा 1 घन्टा आधामा आइपुग्दो रहेछ है। हामी चाहिँ धेरै गर्मीहरू बस्दै बस्दै आएको कि 2 घन्टामा चाहिँ टक्कै आइपुगिसक्यो।
गर्मी त हेर न नारायण, के गरेको त्यहीँ अलिक तल होला हौ। सबै यहाँ त बगरै बगर भएको छ हौ। यहाँ तल चाहिँ एउटा दह, यो साइड सबै बगरै बगर। साथीहरू हामी चाहिँ के त्यो सावा खोलामा आएको, अनि पौडी खेल्ने मान्छेहरू आज थुप्रो आउनु भएको रहेछ नि त। अनि हामी चाहिँ अब यहाँ के के खानेकुराहरू पकाइ खानुको लागि दाउरा जुगाड गर्दै थियौँ कि। अनि एकजना हाम्रो किशोर दाईले हाम्रो गोठदेखि लान्न भने हामी चाहिँ गोठदेखि दाउरा लगेर पनि फर्किँदैछौँ। हजुर, अनि यसरी नै लैजाउन पुगी त हाल्छ यहीँ हो।
भिजो
अब यति दाउरा लगेर त्यहाँ के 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 गरिसकेपछि चाहिँ साथीहरू फेरि अर्को अब पौडी खेल्ने काम सुरु हुन्छ है हाम्रो। खै सनी मिसहरू
शनिबार चाहिँ खोज्दैछ होला,
आज यतिले त पुग्छ होला हौ मिस दाउरा, अब
पुग्छ होला हौ, धेरै नलाउनु मात्रै हुन्छ। यस्तो रड्केको छ
पुगिहाल्छ नि यति भयो, यति भयो दाउरा पुग्यो हजुरहरू हामीलाई।
घाम पनि के साह्रो लागेको छ।
घाम त ए आज त लास्टै चर्को।
ल्याउनु भयो त?
हजुर हस् धन्यवाद हजुरलाई।
ए दाइले माग्नु न, थुप्रो रहेछ दाइ।
अब हामी गयौँ। हजुर
पुग्छ त यतिले?
तपाईँहरूसँग होइन
पुगिहाल्छ,
दाइ, तपाईँहरूसँग होइन थुप्रो रड यसो गाड्नु भएको छ, रड पनि एउटा दिनु, अहिले ल्याइदिन्छु।
माछा त पाउँदैन होला।
एउटा रड दिनु न, यस्तो अहिले ल्याइदिन्छु। थुप्रो रहेछ कि चाहिएको छ दिनु न, अहिले ल्याइदिन्छु।
ल्याइदिनु नि।
हामी जाने बेला।
हामी घुम्न आएको नि आज।
भिड छ, ठुलो अलिक मोटै छ।
डल्ले सुँगुर ल्याउनु भएको छ क्या?
हजुर दिनु न एउटा ठुलो रड। हजुर अलिक ठुलै छ भने मोटो मोटो छ भने दिनु ल।
डल्ले सुँगुर लिएर आउनुभएको रहेछ।
डल्ले सुँगुर बोक्नु सकिनँ।
त्यहाँदेखि
यो चाहिँ हाम्रो सावा खोलाको पुल है साथीहरू। यहाँदेखि यतापट्टि खोट्याङ गाउँपालिका, त्यहाँदेखि उता कुन गाउँपालिका हो? जन्तेढुङ्गा गाउँपालिका। दाउराको जुगाड पनि भयो होइन। अब चाहिँ अलिक ऊ यहाँ पर क्या सबै पानीमा आज धेरै मान्छे आउनु भएको रहेछ नि त खोला, त्यही भएर यहाँ पालै पाएन के।
त्यहाँ बहिनीहरूले एउटा छाता लानु भएको थियो कि उहाँहरू खेल्दै हुनुहुन्छ, लिएर आउनु न।
लु दाउराको जुगाड भइसक्यो होइन, भित्राइ राखिदिउँ।
अहिले भुइँको ग्रिन ग्रिन कलरको दाउरा ल्यायौँ, दाउरा ल्यायौँ,
लु के गर्नु कराई खोइ उयोहरू नलिएको, जुसहरू नलिएको खाम न साह्रै तिर्खा क्या।
ल्याएको छु। एउटा मात्र लगाएछ।
यो हेर्नु न यहाँनिर पालो पर्खेको आएन हौ पालो, के गरी सकेको तिमीहरूले खेल्सक्यौ? बल्ल पालो आयो होइन, एउटा अलिक ठुलो दहमा कि पर्खिँदा पर्खिँदा ओ धेरै अलिक आरामले आरामले फेरि ओइ ओइ ला ला के गरेको आरामले हौ। तेरिका यति भएको छैन। केटीहरू हेर न यस्तो गर्छ, हेर न फेरि एउटा के गरेको। ओ ए जामिसले खतरा खेलो। अब मेरो पनि पालो साथीहरू यहाँ भिडियो खिच्यो भने त अन्त पालो नआउने रहेछ कि, पौडी खेल्सक्छ अनि भिडियो बनाउँछ न बाँकी। साथीहरू हेर्नु न यहाँ पौडी खेल्नु भनेर त्यो पालो रुङ्दा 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 बल्ल आएको थियो होइन। अनि खेलेको एक घन्टा जस्तो बादमा चाहिँ पानी त हेर्नु न कत्रो त्यो पानी, अहिले त पानी सबै सुक्यो कि। यहाँ माछा मार्ने अरे अनि दाईहरू भेला हुनु भएको रहेछ होइन। यहाँ हेर्नु न यस्तो भइसक्यो पोखरी त, ऐ कत्रो थियो सबै सुकिगयो नि साथीहरू। यहाँ त खुट्टा यहाँसम्म आइसक्यो पानी त। उता माथिदेखि खोला कटाएर यता लगेर हाम्रो खोल्ने ठाउँ त हेर्नु न। अब एकछिनबाट खाजा चाहिँ खाएर आएर होइन, अब माछा चाहिँ मार्नु पाइने भयो साथीहरू। पौडी खेल्नु नपाए पनि माछा चाहिँ मार्नु पाइने पर्यो। अब यस्तै भयो। आज खतरा खतरा माछा लिएर जान्छु है साथीहरू घरमा सावा खोलाको।
कति मार्नुभयो त?
दह त यस्तो भइसकिसक्यो नि।
यत्रो खोला सुकाउनु भएछ तपाईँहरूले, यत्रो खोला सुकाउनु भएछ त तपाईँहरूले।
ए मिस खोला सोला सुकाएर निस्किन थाल्यो माछा दाइ।
माछा देखाउनु त कति गराउनु भयो।
खास चाहिँ ठुलो त निस्केन क्या हो नि। खै एकछिन मलाई दिनु मेरो हातमा। अब कुन माछा? ला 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 हेर्नु न यी माछा, यस्तो माछा पनि निस्क्यो त। यो खोलामा चाहिँ साथीहरू माछा भन्दा माछा मार्ने मान्छेहरू धेरै भइसकिसकेको छ है अहिलेको ताजा अवस्थामा चाहिँ। उयो भाइहरूले बरु अलिअलि पक्रियो, हाम्रो मिसले पक्रिनु कति पक्रिनु भन्नु त फ्रेङ्की मिस, कतिवटा पक्रिनु भयो?
मैले आएर चाहिँ तिनवटा जति चाहिँ पक्रियो होला, सानो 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 के बच्चा वाला।
सानो सानो पक्रिनु भयो है यहाँनिर। पक्र्न बिस्तारो।
यहाँ छ, यहाँ पछि गएको छ।
ए मिसले चाहिँ पक्रेको माछा पनि हो यहाँ, हो यहाँ।
यसमा ढुङ्गा निकालिदिउँ,
एकछिन त
निकालिदिनु त सर।
ढुङ्गा निकालिदिन्छु ल।
यो यहाँ छ है माछा, खोइ पक्र्नु न।
छ केही ऊ कहाँ पछि गयो?
यो पनि निकालिदिउँ।
ए
यी हातमा कुचु कुचु गर्दैछ।
खोइ ए लु हो आमामा
हो त्यो हातमै छ, निकाल्नु। अब फुत्त निकाल्नु न।
सानो घन्टा हो क्या रहेछ।
साह्रै साह्रो कत्रो माछा नि हो भगवान्। फेरि साह्रै ठुलो माछा पक्रिनु भएको छ हाम्रो फ्रेङ्की मिसले अहिले यहाँनिर।
होइन, यत्रो यत्रो थियो कुचर कहाँ पछि गयो क्या।
साथीहरू खासै माछै परेन नि, यत्रो मेहनत गर्नु भएको थियो दाईहरूले होइन। त्यो पुरा बालुवामा तितेपातीहरू कुटेर होइन कुरकुरमा हाल्नु भएको थियो कि, माछै पाएन, जम्मा माछा। यति दिनभरिकै मेहनत हो दाईहरूको त, खोला फर्काएर त्यो के अरे कुटेर हालिन्जेल त अब दिनै लाग्यो नि त, तर अलिक सोचे जस्तो चाहिँ माछा परेन रहेछ। साथीहरू आजको हाम्रो खाजा है यहाँ चिकन अनि करेन्ट, यो चाहिँ करेन्टले कहीँ गए पनि छोड्दैन होइन। यति छ है आजको हाम्रो खाजा चाहिँ साथीहरू। चम्चीको जुगाड त काँक्रा पो कसम चाहिँ। आमा मासु चाहिँ कस्तो दामी भएछ, नखाएको मासु लास्टै मिठो भएछ हौ गाइस।
मासु चाहिँ अहिले खानु,
म त भयो नखाने।
खानु
मासु नछोडौँ है, महँगो।
भरे पैसा तिर्नुपर्छ। तर काँक्रा पो साह्रै मिठो रहेछ त, खानु न तपाईँले।
खोइ मलाई चाहिँ काँक्रा दिएको हौ केटीहरू चाहिँ
ओ बिना
दिँदैन।
दिउ न काँक्रा। करेन्ट आउँछ हातले खाँदा चाहिँ तर कस्तो देखिरहेको होला हौ। चम्ची चाहिँ ल्याउनु पर्दैछ। ए काँक्रा पनि छ है।
गाइस करेन्ट आउँछ हौ। हामी कस्ता छौँ, काँक्रा पनि पकाइनौँ।
यति खाए चाहिँ साथीहरू मजाले पुग्छ खोटाङ बजार है।
मजाले पुग्छ, भरे भात खाइँदैन होला है।
अब होइन फोटो भिडियो बनाउनुलाई ग्रुपमा कहिले हेर्नु हुँदैन कि दुईजना कि एकजना मात्रै।
यहाँ हाम्रो फ्रेङ्किसको
त्यो चाहिँ आफूले भने जतिको आफूले एक्सपेक्टेसन गरेको जति सब हुन्छ।
ठुलो गुनासो छ है गाइजहरू।
अब मलाई यस्तो ग्रुपमा हिँड्दा मैले नकोले मलाई नजोड्नु
ल आमा किन
रक एन्ड पेपर सिजर हेर्न पाएन।
होइन, कति ठाउँ गइसक्यो कहिले पनि फोटो भिडियो हुँदैन आफूले।
भिडियो गर।
आमामा पनि पोल हौ हात त।
मलाई काँक्रा काटेर दिनु न फाल्टो।
करेन्ट खाउँ भन्छु साथीहरू, हात चाहिँ मासुमै जान्छ हौ भगवान्।
खल्लो भएन।
साथीहरू हामी त सबै खोला सोला खेलिसकेर होइन अब घर फर्किनु लागेको कि। यहाँ हुनुहुन्छ हाम्रो मुसाबारीको टोलीहरू, उहाँहरू त अझै रमाइलो गरिरहनु भएको छ। उहाँहरू त अटोमा आउनु भएको नि त, हामी त हिँडेर। मजाले खेलेर आउनु, हामी त गयौँ। टाटा। हामी पनि कति बेरसम्म खेल्दा त हुन्छ साथीहरू, उहाँ त अटोमा आउनु भएको नि त, अब हामी त हिँडेर आएको नि त, त्यही भएर अब यति बेला हिँडेन भने त गाह्रै हुन्छ घर पुग्नुको लागि। म यहाँ मेरो साथीहरू उहाँ पुलमा गएर पुरा फोटोसुट गर्नु थालिसक्यो।
एकछिन त हो नि।
ल अब यही हो साथीहरू सावा खोलाको पुल होइन। सबैजनालाई आज कस्तो भयो भन्नु त?
बब्बाल भयो, आँखा चाहिँ यस्तो भयो तर
कुसुमी साई चाहिँ कस्तो भयो भने त उहाँलाई त मैले केही सोधेकै छुइनँ त।
बब्बाल रमाइलो भयो।
अब त के छैन, क्या करेन्ट चल्छ।
यति धेरै रमाइलो भयो होइन साथीहरू। अब आजको भिडियो चाहिँ हामी यहीँ सक्छौँ, किन भन्दा यहाँदेखि माथि जानुपर्छ नि त हिँडेर। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने साथीहरू त्यहाँनिर त्यो के अरे भन्छ नि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु ल। बाई बाई, अब अर्को भ्लगमा भेटौँला।